एप्पलको ऐतिहासिक फड्को, आइफोन फोल्ड र आइफोन 18 प्रो सेप्टेम्बरमा आउँदै, जुलाईदेखि उत्पादन सुरु। प्रविधि जगतको जाइन्ट एप्पलले यस वर्ष स्मार्टफोनको इतिहासमै सबैभन्दा ठुलो परिवर्तन गर्ने तयारी गरेको छ। चिनिया आपूर्ति श्रृङ्खला यानि कि सप्लाई चेनबाट बाहिरिएका रिपोर्ट अनुसार एप्पलले आफ्नो पहिलो आइफोन फोल्ड र शक्तिशाली आइफोन 18 प्रोका लागि आगामी जुलाईदेखि मास प्रोडक्सन सुरु गर्दैछ। आइफोन फोल्ड आइप्याड र आइफोनको सङ्गम एप्पलको पहिलो फोल्डेबल फोन बुक स्टाइल किताब जस्तै खुल्ने डिजाइनमा हुनेछ। यसका मुख्य आकर्षणहरू डिस्प्लेभित्र 7.8 इन्चको विशाल स्क्रिन र बाहिर 5.5 इन्चको कभर स्क्रिन रहनेछ भने क्रिज फ्री प्रविधि यानि कि सामसङको OLED panel र सुपर पातलो ग्लास प्रयोग गरी स्क्रिनमा देखिने क्रिज धर्का हटाइनेछ। सुरक्षा यसमा फेस आइडीको सट्टा पावर बटनमै टच आइडी हुन सक्ने अनुमान गरिएको छ। आइफोन 18 प्रोमा भने प्रविधिको नयाँ उचाइ प्रो सिरिजमा एप्पलले अहिलेसम्मकै शक्तिशाली चिपसेट प्रयोग गर्दैछ। A20 प्रो चिप यानि कि यो विश्वकै पहिलो 2 nm प्रोसेसमा आधारित चिप हुनेछ, जसले फोनलाई अत्याधिक छिटो र ब्याट्री खपतमा किफायती बनाउनेछ। सानो डाइनामिक आइल्यान्ड यानि कि स्क्रिनको माथिल्लो भागमा डाइनामिक आइल्यान्ड यानि कि 35% सम्म सानो हुनेछ, किनभने फेस आइडीका केही सेन्सरहरू डिस्प्ले मुनि लुकाइनेछ। लन्च रणनीतिमा ठुलो फेरबदल। एप्पलले यसपटक आफ्नो परम्परागत लन्च शैली बदलेको छ। आगामी सेप्टेम्बर 2026मा केवल प्रो मोडलहरू र फोल्डेबल आइफोन मात्र सार्वजनिक हुनेछन्। सस्तो र सामान्य भनिएको आइफोन 18 र 18e भने सन् 2027को सुरुमा मात्र बजारमा आउनेछन्। आइफोन अब खल्तीमा मात्र होइन, प्रविधिमा पनि दोब्बर खुल्दै। एप्पलको फोल्डले स्मार्टफोनको परिभाषा बदल्ने निश्चित।